राजीनामा दिएको 47 दिनपछि पुनः गृह मन्त्रालयको नेतृत्व सम्हालेका गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पदभार ग्रहण गर्दै 2058 सालको दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउने निर्णय गरेका छन्। आफ्नो सम्पत्तिको विषयमा प्रश्न उठेपछि 1.5 महिना अघि राजीनामा दिएका मन्त्री गुरुङले पुनर्बहाली भएपछि चारवटा निर्णय गर्दै त्यो निर्णय मध्येको मुख्य सूचीमा राजदरबार हत्याकाण्डको छानबिनलाई राखेका छन्।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। हरेक फाइल खोलिन्छ।
2058 जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्डको सम्बन्धमा यसअघि भएका प्रतिवेदन अध्ययन गरी थप छानबिन गरिने उनले जनाएका छन्। यता लामो समय बितिसकेको यो घटनाको पुनः अनुसन्धान सहज नभएको सुरक्षा निकायका पूर्व अधिकारीहरूले बताएका छन्। घटनास्थलमै हाल अस्तित्वमा नरहनु, पोस्टमार्टम नगरिनु र फरेन्सिक प्रमाण कमजोर रहनुले ठोस निष्कर्षमा पुग्न कठिन हुन सक्ने भएकाले तर दोषी पत्ता लगाएर मुद्दालाई अभियोजनको चरणमा पुर्याउन भने त्यति सजिलो नभए पनि अनुसन्धान गर्न सकिने उनीहरूको तर्क छ। 2058 जेठ 19 गते राति नारायणहिटी दरबारमा भएको पारिवारिक जमघटका क्रममा अचानक गोली चल्दा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र सहित राजपरिवारका सदस्यहरूको मृत्यु भएको थियो। त्यसपछि गठन भएको उच्चस्तरीय छानबिन समितिले घटनाको मुख्य जिम्मेवार तत्कालीन युवराज दिपेन्द्र भएको निष्कर्ष निकालेको थियो। तर उक्त प्रतिवेदनबारे आजसम्म पनि विभिन्न प्रश्न उठ्दै आएका छन्। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा उच्चस्तरीय छानबिन समितिमा तत्कालीन सभामुख तारानाथ राणाभाट, तत्कालीन प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल सदस्य थिए। तर पछि नेपालले समितिमा बस्न अस्वीकार गरेका थिए। प्रतिवेदनपछि सभामुख राणाभाटले सार्वजनिक गरेका थिए। पदभार ग्रहणसँगै गृहमन्त्री गुरुङले अन्य तीन महत्वपूर्ण निर्णय पनि गरेका छन्। समितिले युवराज दिपेन्द्रले सबैलाई गोली हानेर आफूले आत्महत्या गरेको निष्कर्ष निकालेको थियो। तर समिति निष्कर्षलाई धेरैले विश्वास गरेनन्। त्यही बेलादेखि राजदरबार हत्याकाण्डबारे अनेक प्रश्नहरू अनुत्तरित अवस्थामा छन्। यो घटनापछि नेपालमा ज्ञानेन्द्र शाह राजा बनेका थिए। धेरैले शंकाको सुई उनीमाथि पनि सोझ्याएका थिए। तर उक्त हत्याकाण्डको निष्पक्ष छानबिन नभएको भन्ने अहिले पनि समाजमा बुझाइरहेको छ। यसरी वंशनाशको बलमा राजा भएका ज्ञानेन्द्र शाहकै पालामा 2065 सालमा नेपालबाट राजतन्त्र उन्मूलन भयो। गणतन्त्र स्थापनापछि यो हत्याकाण्डबारे राजनीतिक बहसहरूमा कुराकानी भए, तर त्यसै बेला भएको छानबिन बाहेक अन्य छानबिनको कुरा राज्यले अघि बढाएन। तर 25 वर्षपछि जेनजी आन्दोलनको बलमा नयाँ राजनीतिक शक्ति संरचना बदलिएपछि उक्त हत्याकाण्डको छानबिन गर्ने निर्णय गृहमन्त्रीले गरेका छन्। 2000 भन्दा बढी सैनिकको घेराभित्र रहेको नारायणी हिटीभित्र घटेको हत्याकाण्डको केही प्रश्न अझै अनुत्तरित छन्। कतिपय तथ्यहरू लोप भइसकेका छन्। संलग्न व्यक्तिहरूको निधन पनि भइसकेको छ र नारायणी हिटीको भौतिक संरचना पनि बदलिएको अवस्थामा अनुसन्धान कसरी होला त? सबैमा चासोसँगै उक्त घटनालाई छानबिन गर्ने निर्णय भएपछि यो विषय पुनः सतहमा आएको छ।